ॐ शान्ती। आज असोज 28 गते सोमबार 14/10/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे नराम्रो नसुन, यहाँ तिमी सत्सङ्गमा बसेका छौ, तिमी मायावी कुसङ्गमा जानु छैन। कुसङ्गमा लागेपछि संशयको रूपमा समस्या आउँछन्। बाबाको प्रश्न छ, यति बेला कुनै पनि मनुष्यलाई आध्यात्मिक भन्न सकिँदैन किन? उत्तर बाबाको, किनकि सबै देह अभिमानी छन्। देह अभिमानीहरू कसरी आध्यात्मिक कहलाउन सक्छन्? आत्मिक पिता त एउटै निराकार बाबा हुनुहुन्छ, जसले तिमीलाई पनि देही अभिमानी बन्ने शिक्षा दिनुहुन्छ। परम यानि कि सुप्रिमको टाइटल पनि एक बाबालाई नै दिन सकिन्छ। बाबा बाहेक परम अरू कोही पनि कहलाउन सक्दैन। ॐ शान्ती। तिमी बच्चाहरू यहाँ बस्दा जान्दछौ, बाबा हाम्रा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। तिनैको आवश्यकता पर्छ। पहिला पिता, त्यसपछि पढाउने टिचर अनि अन्तमा सद्गुरु। यहाँ याद पनि यसरी गर्नुपर्छ, किनकि नयाँ कुरा हो नि। बेहदका पिता पनि हुनुहुन्छ, बेहद अर्थात् सबैका। यहाँ जो आए पनि उनलाई यो स्मृतिमा ल्याउनको लागि भनिन्छ। यसमा कसैलाई संशय छ भने हात उठाऊ। यो अद्भुत कुरा हो नि। जन्म जन्मान्तर कहिले यस्तो कोही मिल्नु भएर जसलाई तिमीले पिता, टिचर, सद्गुरु हुनुहुन्छ भन्ने जान्यौ, त्यो पनि सुप्रिम वा सर्वश्रेष्ठ, बेहदका पिता, बेहदका टिचर, बेहदका सद्गुरु, यस्ता कहिले कोही मिल्नु भएर यो पुरुषोत्तम सङ्गम युगमा सिवाय कहिल्यै मिल्न सक्नुहुन्न। यसमा कसैलाई संशय छ भने हात उठाऊ। यहाँ सबै निश्चय बुद्धि भएर बसेका छन्। मुख्य हुन् नै यी तीन। बेहदका बाबाले ज्ञान पनि बेहदको दिनुहुन्छ। बेहदको ज्ञान त यो एउटै छ। हदको ज्ञान त तिमीले अनेक प्रकारले पढ्दै आएका छौ। कोही वकिल बन्छन्, कोही सर्जन बन्छन्, किनकि यहाँ त डाक्टर, न्यायाधीश, वकिल आदि सबै चाहिन्छन् नि। त्यहाँ त आवश्यकता नै पर्दैन, त्यहाँ दुःखको कुनै कुरै हुँदैन। अहिले बाबा बसेर बच्चाहरूलाई बेहदको शिक्षा दिनुहुन्छ। बेहदका बाबाले नै बेहदको शिक्षा दिनुहुन्छ। फेरि आधाकल्प तिमीले कुनै शिक्षा पढ्नु पर्दैन, एकैपटक शिक्षा मिल्छ जुन 21 जन्मको लागि फलीभूत हुन्छ, अर्थात् त्यसको फल मिल्छ। त्यहाँ त डाक्टर, वकिल, न्यायाधीश आदि हुँदैनन्, यो त निश्चय छ नि। वास्तवमा यस्तै हुन्छ नि, त्यहाँ दुःख हुँदैन, कर्म भोग हुँदैन। बाबा बसेर कर्मको गतिका विषयमा सम्झाउनुहुन्छ। ती गीता सुनाउनेहरूले के यसरी सुनाउँछन् र? बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु। त्यसमा त लेखिदिएका छन् श्री कृष्ण भगवानुवाच, तर ती हुन् दैवी गुण भएका मनुष्य। शिव बाबाले कुनै नाम लिनुहुन्न, उहाँको अर्को कुनै नाम छैन। बाबा भन्नुहुन्छ, मैले यो शरीर सापटी लिन्छु, यो शरीर रूपी घर मेरो होइन, यो पनि यिनको घर हो, झ्याल आदि सबै छन्। बाबाले सम्झाउनुहुन्छ, म तिम्रो बेहदको पिता अर्थात् सबै आत्माहरूको पिता हुँ, पढाउँछु पनि आत्माहरूलाई। उहाँलाई भनिन्छ आध्यात्मिक पिता अर्थात् रुहानी पिता। अरू कसैलाई पनि रुहानी पिता भनिँदैन। यहाँ तिमी बच्चाहरूलाई थाहा छ, उहाँ बेहदका पिता हुनुहुन्छ। अहिले आध्यात्मिक सम्मेलन भइरहेको छ। वास्तवमा त्यो आध्यात्मिक सम्मेलन त हुँदै होइन। तिनीहरू त सच्चा आध्यात्मिक छँदै छैनन्, देह अभिमानी छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन, देहको अभिमान छोड। यस्तो कहाँ कसैलाई भनिन्छ र? आध्यात्मिक शब्द अहिले राखेका हुन्, पहिला केवल धार्मिक शब्द भन्थे। आध्यात्मिकताको अर्थ कसैले बुझ्दैनन्। आध्यात्मिक पिता अर्थात् निराकार पिता। तिमी आत्माहरू हौ आध्यात्मिक बच्चा। आध्यात्मिक पिता आएर तिमीहरूलाई पढाउनुहुन्छ। यो ज्ञान अरू कसैमा हुन सक्दैन। म को हुँ यो कुरा बाबा स्वयं बसेर सम्झाउनुहुन्छ। गीतामा यो कुरा छैन, मैले तिमीलाई बेहदको शिक्षा दिन्छु। यसमा वकिल, न्यायाधीश, सर्जन आदिको आवश्यकता हुँदैन, किनकि त्यहाँ त एकदम सुखै सुख हुन्छ। दुःखको नाम निशाना हुँदैन। यहाँ फेरि सुखको नाम निशाना छैन। यसलाई भनिन्छ प्राय लोभ। सुख त काग विष्ण समान छ।
अलिकति मात्रै सुख हुने भए बेहदको सुखको ज्ञान दिन कसरी सक्नुहुन्थ्यो? पहिला जब देवी देवताहरूको राज्य थियो त्यति बेला सत्यता 100% थियो, अहिले त झुटै झुटो छ। यो हो बेहदको ज्ञान, तिमीले जानेका छौ। यो मनुष्य रूपी वृक्ष हो जसको बीज रूप म हुँ। उहाँमा वृक्षको सारा ज्ञान छ। मनुष्यहरूमा यो ज्ञान छैन। म चैतन्य बीज रूप हुँ। मलाई भन्छन् नै ज्ञानको सागर। ज्ञानबाट सेकेन्डमा गति सद्गति हुन्छ। म हुँ सबैको पिता। मलाई पहिचान गर्नाले तिमी बच्चाहरूलाई वर्षा मिल्छ। तर राजधानी हो नि, स्वर्गमा पनि पद त नम्बरवार धेरै हुन्छन्। बाबाले एउटै पढाइ पढाउनुहुन्छ, पढ्नेहरू त नम्बरवार नै हुन्छन्। यसमा फेरि अरू कुनै पढाइको आवश्यकता हुँदैन। त्यहाँ कोही बिमारी हुँदैनन्, पाई पैसाको कमाइको लागि पढाइ पढ्दैनन्। तिमीले यहाँबाट बेहदको वर्षा लिएर जान्छौ। यो पद हामीलाई कसले दिएको हो त्यहाँ यो थाहा हुँदैन। यो तिमीले अहिले बुझ्छौ। हदको ज्ञान त तिमीले पढ्दै आएका हौ। अहिले बेहदको ज्ञान पढाउनेलाई देख्यौ, जान्यौ, जानेका छौ। बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, आएर हामीलाई पढाउनुहुन्छ। परम शिक्षक हुनुहुन्छ, राजयोग सिकाउनुहुन्छ, सच्चा सद्गुरु पनि हुनुहुन्छ। यो हो बेहदको राजयोग। उनीहरूले वकालत डाक्टरी नै सिकाउँछन्, किनकि यो दुनियाँ नै दुःखको हो। त्यो सबै हो हदको पढाइ। यो हो बेहदको पढाइ। बाबाले तिमीलाई बेहदको पढाइ पढाउनुहुन्छ। यो पनि जानेका छौ, उहाँ बाबा टिचर सद्गुरु कल्प कल्पमा आउनुहुन्छ अनि यो पढाइ पढाउनुहुन्छ। सतयुग त्रेताको लागि फेरि प्राय लोप हुन्छ। सुखको प्रारब्ध पुरा हुन्छ ड्रामा अनुसार। यो कुरा बेहदका बाबाले बसेर सम्झाउनुहुन्छ। उहाँलाई नै पतित पावन भनिन्छ। श्री कृष्णलाई त्वमेव मातस्य पिता वा पतित पावन कहाँ भनिन्छ र? उहाँ बाबाको पद र ती श्री कृष्णको पदमा रात दिनको फरक छ। अहिले बाबा भन्नुहुन्छ, मलाई पहिचान गर्नाले तिमीले सेकेन्डमा जीवन मुक्ति पाउन सक्छौ। यदि श्रीकृष्ण भगवान भएका भए कसैले पनि तुरुन्तै पहिचान गर्न सक्थे। श्रीकृष्णको जन्मलाई कुनै दिव्य र अलौकिक भनी गायन गरिएको छैन, केवल पवित्रताबाट हुन्छ। बाबा त कसैको गर्भबाट निस्किनुहुन्न। बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा रुहानी बच्चाहरू आत्माले नै पढ्छ। राम्रो वा नराम्रो सबै संस्कार आत्मामा नै रहन्छ। जस्तो जस्तो कर्म गर्छन् त्यसै अनुसार उनीहरूलाई शरीर मिल्छ। कसैले धेरै दुःख भोग्छन्, कोही काना कोही बहिरा हुन्छन्, भन्ने गर्छन् अतीतमा यस्तो कर्म गरेको रहेछ जसको फल यो हो। आत्माको कर्म अनुसार नै रोगी शरीर आदि मिल्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई पढाउनेवाला हुनुहुन्छ परमपिता परमात्मा। परमात्मा टिचर, परमात्मा सद्गुरु हुनुहुन्छ। उहाँलाई भनिन्छ ईश्वर परमात्मा। त्यसलाई जोडेर परमात्मा भन्छन् सुप्रिम सोल। ब्रह्मालाई त परम वा सर्वश्रेष्ठ भनिँदैन। सुप्रिम अर्थात् सर्वोच्च, पवित्र भन्दा पवित्र। पद त हरेकका अलग अलग हुन्छन्। श्री कृष्णको जुन पद छ त्यो अरूसँग मिल्दैन। प्रधानमन्त्रीको पद अरूलाई कहाँ दिन्छ र? बाबाको पनि पद अलग छ, ब्रह्मा विष्णु शङ्करको पनि अलग अलग छ। ब्रह्मा विष्णु शङ्कर देवता हुन्, शिव त परमात्मा हुनुहुन्छ। दुवैलाई मिलाएर शिव शङ्कर कसरी भनिन्छ? दुवै अलग अलग हुन् नि। नबुझेका हुनाले शिव शङ्करलाई एउटै भनिदिन्छन्, नाम पनि यस्तो राखिदिन्छन्। यी सबै कुरा बाबा आएर नै सम्झाउनुहुन्छ। तिमीले जानेका छौ उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, हरेक मनुष्यका पिता पनि हुनुहुन्छ, टिचर पनि हुन्छन् र गुरु पनि हुन्छन्। जब वृद्ध हुन्छन् अनि गुरु बनाउँछन्। आजकल त सानै उमेरमा पनि गुरु बनाइदिन्छन्। सम्झन्छन् यदि गुरु नबनाउने हो भने अवज्ञा हुन्छ। पहिला 60 वर्षपछि गुरु बनाउँथे, त्यो हुन्छ वानप्रस्थ अवस्था। निर्वाण अर्थात् वाणीभन्दा पर प्यारो परमधाम, जसमा जानको लागि तिमीले आधाकल्प मेहनत गरेका छौ। तर परमधाम बारे थाहै भएन भने कोही जान सक्दैन। एक बाबा सिवाय त अरूले मार्ग बताउन सक्दैन। सबैको बुद्धि उस्तै हुँदैन। कोही त कथा सुने जस्तै हुन्छन्, फाइदा केही पनि हुँदैन, केही उन्नति हुँदैन। तिमी अहिले बगैँचाका फूल बन्छौ, फूलबाट काँडा बन्यौ, अहिले फेरि बाबाले काँडाबाट फूल बनाउनुहुन्छ। तिमी नै पूज्यबाट फेरि पुजारी बन्यौ। 84 जन्म लिँदै लिँदै सतो प्रधानबाट तमो प्रधान पतित बन्यौ। बाबाले सारा सिँढीका विषयमा सम्झाउनु भएको छ। अब फेरि पतितबाट पावन कसरी बनिन्छ यो कसैलाई पनि थाहा छैन।
गायन पनि गर्छन् नि, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। फेरि पानीका नदी सागर आदिलाई पतित पावन सम्झेर किन त्यहाँ गएर स्नान गर्छन्? गङ्गालाई पतित पावनी भनिदिन्छन्, तर नदीहरू कहाँबाट निस्किए? सागरबाट निस्कन्छन् नि। यी पनि सबै सागरका सन्तान हुन्, त्यसैले हरेक कुरा राम्ररी बुझ्नुपर्छ। यहाँ त तिमी बच्चाहरू सत्सङ्गमा बसेका छौ, बाहिर कुसङ्गमा गयौ भने धेरै उल्टा सुल्टा कुरा सुनाउनेछन् अनि यी सबै कुरा बिर्सन्छौ। कुसङ्गमा जानाले अल्मलिन्छन् अनि संशय भएको थाहा हुन्छ। तर यो कुरा त बिर्सनु हुँदैन। बाबा हाम्रा बेहदका बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, पार पनि लैजानुहुन्छ। यसै निश्चयबाट तिमी आएका हौ। ती सबै हुन् जिस्मानी लौकिक पढाइ, लौकिक भाषाहरू। यो हो अलौकिक। बाबा भन्नुहुन्छ मेरो जन्म पनि अलौकिक हो। मैले देह सापटी लिन्छु, पुरानो जुत्ता लिन्छु, त्यो पनि पुरानो भन्दा पुरानो, सबैभन्दा पुरानो यो हो जुत्ता बाबाले जसलाई लिनुभएको छ। यिनलाई लङबुट भनिन्छ। यो कति सहज कुरा छ, यो त कुनै बिर्सने कुरा होइन, तर मायाले यति सहज कुरा पनि बिर्साइदिन्छ। बाबा पिता पनि हुनुहुन्छ, बेहदको शिक्षा दिनेवाला पनि हुनुहुन्छ, जो अरू कसैले दिन सक्दैन। बाबा भन्नुहुन्छ गएर हेर न कहाँबाट मिल्छ, सबै हुन् मनुष्य, उनीहरूले त यो ज्ञान दिन सक्दैनन्। भगवानले एउटै रथ लिनुहुन्छ जसलाई भाग्यशाली रथ भनिन्छ, जसमा बाबा प्रवेश गर्नुहुन्छ पद्मापदम भाग्यशाली बनाउन। बिल्कुल नजिकको दाना हुन्, ब्रह्मा नै विष्णु भन्छन्। शिव बाबाले यिनलाई पनि बनाउनुहुन्छ, तिमीलाई पनि यिनीद्वारा विश्वको मालिक बनाउनुहुन्छ। विष्णुको पुरी स्थापना हुन्छ। यसलाई भनिन्छ राजयोग। राजाई स्थापना गर्नको लागि अहिले यहाँ सुन्न त सबैले सुनिरहेका छन्, तर बाबालाई थाहा छ धेरैको कानबाट बगेर निस्कन्छ। कसैले धारणा गरेर सुनाउन सक्छन्, उनीहरूलाई भनिन्छ महारथी। सुनेर फेरि धारणा गर्छन्, अरूलाई पनि रुचिले सम्झाउँछन्। महारथीले सम्झाएमा तुरुन्तै बुझ्छन्। घोडसवार भएमा त्योभन्दा कम पैदल सेना भए त अझ थोरैले बुझ्छन्। यो त बाबाले जान्नुहुन्छ को महारथी हो, को घोडसवार हो। अब यसमा अल्मलिने त कुरै छैन, बाबाले देखिरहनुहुन्छ। बच्चाहरू अल्मलिन्छन् अनि उगिराख्छन्, आँखा बन्द गरेर बस्छन्। कमाइमा कहिले उङ आउँछ र उङ आइरहेमा फेरि धारणा कसरी हुन्छ? हाई गरे भने बाबाले सम्झनुहुन्छ यो थाकेको छ, कमाइमा कहिले थकाइ लाग्दैन। हाई गर्नु उदासीको लक्षण हो। भित्र कुनै न कुनै कुराको समस्या भएमा उनलाई धेरै हाई आउँछ। अहिले तिमी बाबाको घरमा बसेका छौ, त्यसैले परिवार पनि हौ, टिचर पनि बन्छौ, गुरु पनि बन्छौ। मार्गदर्शन गर्नको लागि मास्टर गुरु भनिन्छ। त्यसैले अब बाबाको दाहिने हात बन्नुपर्छ नि, जसले धेरैको कल्याण गर्न सक्छ। नरबाट नारायण बन्ने धन्दा बाहेक अरू सबै धन्दामा नोक्सान छ। सबैको कमाई समाप्त हुन्छ। नरबाट नारायण बन्ने धन्दा बाबाले नै सिकाउनुहुन्छ। अनि कुन चाहिँ पढाइ पढ्नुपर्छ? जोसँग धन धेरै छ उसले सम्झन्छ स्वर्ग त यही छ। के बापु गान्धीले रामराज्य स्थापना गरे? अरे यो दुनियाँ त पुरानो तमो प्रधान छ हैन? अझै दुःख बढ्दै जान्छ। यसलाई राम राज्य कसरी भनिन्छ? मानिसहरू कति बेसमझ बनेका छन्। बेसमझलाई तमो प्रधान भनिन्छ, समझदार हुन्छन् सतो प्रधान। यो चक्र घुमिरहन्छ। यसमा बाबासँग सोध्न केही पनि बाँकी रहँदैन। बाबाको कर्तव्य हो रचयिता र रचनाको ज्ञान दिनु। त्यो त दिइरहनुहुन्छ। मुरलीमा सबै कुरा सम्झाइरहनुहुन्छ, सबै कुराको जवाफ मिल्छ। बाँकी के सोध्छौ? बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन भने सोध्न पनि कसरी सकिन्छ? यो पनि तिमीले बोर्डमा लेख्न सक्छौ। 21 जन्मको लागि सदा स्वस्थ सदा सम्पन्न बन्नु छ भने आएर बुझ्नुहोस्। अच्छा, मिठै मिठै सिकिलँदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा बाबाले जे सुनाउनुहुन्छ त्यसलाई सुनेर राम्ररी धारण गर्नु छ। अरूलाई रुचिले सुनाउनु छ। एक कानबाट सुनेर अर्को कानबाट निकाल्नु छैन। कमाइका बेला कहिल्यै पनि हाई गर्नु हुँदैन। 2 मा रहेको छ बाबाको दाहिने हात बनेर धेरैको कल्याण गर्नु छ। नरबाट नारायण बन्ने र बनाउने धन्दा गर्नु छ। वरदानमा रहेको छ कसैको व्यर्थ समाचारलाई सुनेर इन्ट्रेस्ट बढाउनुको सट्टा फुल स्टप लगाउने परमतबाट मुक्त भव। कसैको व्यर्थ समाचारलाई सुनेर इन्ट्रेस्ट बढाउनुको सट्टा फुल स्टप लगाउने परमतबाट मुक्त भव। कतिपय बच्चाहरू चल्दा चल्दै श्रीमतको साथमा आत्माहरूको परमत मिसाउँछन्। जब कुनै ब्राह्मणले संसारको समाचार सुनाए भने त्यसलाई धेरै रुचिले सुन्छन्, गर्न केही पनि सक्दैनन्, तर सुने भने त्यो समाचार बुद्धिमा जान्छ, समय व्यर्थ जान्छ। त्यसैले बाबाको आज्ञा छ, सुनेर पनि नसुन। यदि कसैले सुनाए पनि तिमीले फुल स्टप लगाऊ। जुन व्यक्तिको बारेमा सुन्यौ उसप्रति दृष्टि वा सङ्कल्पमा पनि घृणा भाव नरहोस्, तब भनिन्छ परमतबाट मुक्त। स्लोगनमा रहेको छ, जसको दिल विशाल छ उसको हदको संस्कार सपनामा पनि इमर्ज हुन सक्दैन। जसको दिल विशाल छ उसको हदको संस्कार सपनामा पनि इमर्ज हुन सक्दैन। आजको लागि समान रहेको छ, म परमतबाट मुक्त आत्मा हुँ। ॐ शान्ति।